घर के हो? पानी पर्दा ओत लाग्ने छानो र हावाहुरी आउँदा छेक्ने भित्तासम्म त ठिकै छ, तर यो घर हेर्नुहोस् त, यसलाई घर भनौँ कि मृत्युको पिंजडा। यस घरमा हामी राति सुत्दा आकाशका जुनतारा देख्छौँ र बाहिर चलेको हावाहुरी एक थोपो पनि नछेकिकन भित्रसम्म आइपुग्छ। के यस्तो घरमा तपाईँ र हामीले सुत्दा राति सपना देख्न सक्छौँ र? हामी यसबारे सोच्नसम्म पनि सक्दैनौँ। सम्पत्तिको नाममा कुचिएको भाँडाकुँडा र थोत्रो साइकल मात्र भएको परिवारको अवस्थाले के हजुरको मन छोएन र? यस घरमा हामीले रात त के दिन गुजार्न पनि हरेक पल्ट समयसँग औँठा जोडी खेल्नु पर्दछ।
भत्काएर हावाले भत्काएर 2-3 वर्ष भयो यहाँ बसेको, भत्किरहेको, तर पनि यसो ओत्लाएर भात पकाएर झन् खाँदैछु मैले झरीमा पनि।
एक परिवार यही झुपडीमा आफ्नो जीवन दिनको एक छाक मात्र खाना खाएर बिताइरहेको छ।
ल्यायो बेच्यो पकायो खायो, यसले अब भात तिन पकाउनु सक्दैन, आफै गयो कुखुरा ल्यायो बेच्यो भात पकायो खुवायो, यिनीहरूलाई त्यही हो।
खानु पुग्छ त?
अब के गर्ने, यसो एक छाक खाएर पनि एक छाक नखाएर पनि बाँच्नै पऱ्यो।
गरिबीको रेखामुनि बसेको यो परिवारलाई आश्वासन देखाउने धेरै आए, तर सहयोग भने कसैले गरेका छैनन्।
पानी पर्दा पनि अब यसो खाने बेला त ओत सोत लाएर पनि भात पकाएर त खानु पऱ्यो। अब सुत्नु त यताउता कतै गएर लुकेर पनि सुत्नु पऱ्यो हात लगाएर।
सके केही आर्थिक सहयोग गरौँ, नसके भिडियो सबैतिर सेयर गरौँ। आउनुहोस् पुरा भिडियो हेरौँ।
भातै पकाएर खाउँ, सब्जी नै पकाएर खाउँ भने अब भोलि कुखुरा ल्याउने पैसा साह्रो हुन्छ, कुखुरा ल्याउने पैसा पुग्दैन। अनि त्यो 10 रुपियाँको चिउरा मुरे ल्यायो, छोरालाई अलिकति बिहानको भात उमारिदियो, त्यो खुवायो, अनि बुढाबुढी त्यो चिउरा मुरे खायो, पुग्लो सुत्यो।
नमस्कार दर्शकबिनहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ स्मार्ट नेपाल र अगाडि हामीले पृष्ठभूमिमा सबै देखाइसकेका छौँ एउटा परिवारको दर्दनाक अवस्था। हामी अहिले मेचीनगर 6 नकलबन्दामा छौँ र एउटा परिवार, यस्तो पनि परिवार रहेछ यहाँ, जुन परिवारको न सुत्ने कुनै बास छ भनौँ, न राति सुत्दा ओत लाग्ने ठाउँ छ, न भित्ता छाम्ने नै कुनै भित्ता छ। हिउँदो लाग्दैछ, झरी पर्दैछ, यही झरीमा उहाँहरूले दिनचर्या आफ्नो पुरा जीवन यही घरमा बिताउँदै हुनुहुन्छ। के कसरी यो स्थितिसम्म आइपुग्नुभयो यसै बमोजिम हामी जानकारी लिन चाहन्छौँ। आउनु, स्वागत गर्नेछौँ। दाजु नमस्कार।
नमस्कार,
भाउजू तपाईँलाई नमस्कार।
नमस्कार,
नाम भनिदिनुहोस् न।
टेकबहादुर मगर,
टेकबहादुर मगर। कति वर्षको हुनुभयो?
म 53।
भाउजू के हो नाम?
मेरो नाम पुष्प मगर।
कति वर्षको हुनुभयो?
म 30 वर्ष पुग्यो।
हजुरहरूकै छोरा है?
हजुर
छोरा हो। नाम के हो बाबु?
कृष्ण मगर हो नि।
कृष्ण मगर।
कृष्ण मगर। दाजु, अब जुन हामीले स्थिति देखिरहेको छौँ पछाडि ब्याकग्राउन्डमा तपाईँहरूको घर है यो, कसरी आइपुग्नुभयो यस्तो अवस्थामा?
हजुर।
कस्तो थियो पहिला घर चाहिँ?
पहिले पनि यस्तै घर थियो, अलिक राम्रो थियो घर त, तर हामी वार्ड कार्यालयको जग्गामा बसेको थियौँ। अनि पछाडि त्यहाँ अब सबै वार्ड नगरपालिकाले भत्काएर सबै सटर बनाइदियो। अनि त्यो सटर अब भाडामा लिनु पऱ्यो। पहिले त त्यहीँ यसो घर त्यहीँ थियो, भत्काइदियो। भत्काएपछि अब अहिले सटर दिएको छ, भाडामा दिएको छ। अब 1500 रुपियाँ महिनाको तिर्नुपर्ने। अब सटर अर्कालाई दिउँ भने नहुने, सटर अर्कालाई दिउँ भने अब कहाँ बस्ने, कहाँ दोकान गरेर खाने भनेर त्यो सटर झन् एउटा सटर झन् रुँगिरहेको छौँ। यहाँ झन् यहाँ यतापट्टि घर आएर दाजुको घरमा आएर बसेको, त्यो पनि भत्काएर हावाले भत्काएर 2-3 वर्ष भयो यहाँ बसेको, भत्किरहेको, तर पनि यसो ओत्लाएर भात पकाएर झन् खाँदैछु मैले झरीमा पनि।
हामीले देख्दैछौँ यहाँ भात भर्खर बसाउनु पनि भएको छ। अनि अब यस्तो ठाउँमा बसेको 2 वर्ष भन्नुहुन्छ, पानी पर्दा चाहिँ के गर्नु?
पानी पर्दा पनि अब यसो खाने बेला त ओत सोत लाएर पनि भात पकाएर त खानु पऱ्यो। अब सुत्नु त यताउता कतै गएर लुकेर पनि सुत्नु पऱ्यो हात लगाएर, नत्र भने
नत्र भने यही हो। भाउजू तपाईँको माइत कहाँ हो?
मेरो माइत यिनी।
यिनीहरू हो। कति भयो बिहे गर्नुभएको, कति साल भयो?
बिहे गरेको भयो नि यो चाहिँ कति 6-7 यो 5 वर्षको भयो नि, 7 वर्ष जति भयो, 7 भयो।
6-7 वर्ष भयो होला, 7 वर्ष भयो।
अनि के काम गर्नुहुन्छ तपाईँ चाहिँ?
म चाहिँ केही काम गर्दिनँ, मेरो एउटा हातले हुँदैन,
एउटा हातले हुँदैन है, अलिकति देखाइन् त हात। के भएको यो हात भाउजू?
सानोदेखि यस्तै भएको,
सानोदेखि खुट्टा पनि चल्दैन भन्ने सुनेको थिएँ।
खुट्टा पनि चल्दैन।
ए, एउटा हात र एउटा खुट्टा चल्दैन, के काम गर्नुहुन्न तपाईँ?
केही काम गर्दिनँ।
दाजुले चाहिँ के त्यही कुखुरा मात्रै हो कि अरू पनि व्यापार छ?
त्यही कुखुरा मात्रै हो, त्यही कुखुरा ल्यायो बेच्यो पकायो खायो। यसले अब भात तिन पकाउनु सक्दैन, आफै गयो कुखुरा ल्यायो बेच्यो भात पकायो खुवायो यिनीहरूलाई, त्यही हो।
ए, भनेपछि खाना पनि गर्न सक्नुहुन्न भाउजूले, खाना पनि आफै गर्यो, त्यहाँ कुखुरा पनि आफै काट्यो।
सक्दैन, अह आफै आफै काट्यो।
अनि अरू काम किन नगर्नु भएको त, कुखुरा मात्रै बेच्दै हुनुहुन्छ?
अब अरू काम गर्नु जान्दैन, अरू काम गर्नु जान्ने हो त गरिन्थ्यो होला, जान्दैन केही। अब ट्र्याक्टरतिर बेल्चा हान्नु जाउँ भने अब बुढो भइहाल्यो, सकिँदैन। अनि त्यो एउटा दुइटा कुखुरा ल्यायो बेच्यो खायो, त्यही हो।
कति साल भयो यहाँ आउनु भएको? पहाड कहाँ हो तपाईँको?
पहाड त पाँच थर हो।
पाँच थर हो। कहिले झर्नु भएको?
यहाँ आएको त हामी 24 सालमा आएको, यहीँ नै।
त्यहाँदेखि हुनुहुन्छ? यही घरमा बस्नु थाल्नु भएको चाहिँ
यो घरमा बसेको भयो झन्डै, यो घरमा बसेको झन्डै यो वार्ड कार्यालयको जग्गामा बसेको त 30-32 वर्ष बस्यो।
30-32 वर्ष भयो है। अनि पहिला चाहिँ कसरी घर बनाउनु भयो त? पहिला चाहिँ सम्पत्तिहरू थियो कि अहिले चाहिँ सकिएको हो कि?
होइन, पहिला अब हाजिरा काम गर्दाखेरि अब एक हप्ताभरि हाजिरा काम गर्दाखेरि खानु पनि पुग्ने, लाउनु पनि पुग्ने, यसो सानो टिन किनेर लाउनु पनि पुग्थ्यो। अब अहिले त अब त्यतिखेर दिनको 12 रुपियाँ दिँदा पनि हाजिरा 12 रुपियाँ हुँदा पनि हप्ताभरि काम गरेर 60-70 रुपियाँ पैसा थाप्दा सबै कुरो पुग्थ्यो। अब अहिले त दिनभरि काम गरेर जाँदा 500 दिँदा पनि दुईवटा परिवारलाई पनि भात खानु साह्रो पर्छ 500ले पनि।
है,
अनि त्यही कारणले नि अब काम छैन के अरू बलको काम सकिँदैन भने यो दुईवटा कुखुरा काट्दै ल्याउँदै बेच्दै खाँदै बस्दै गरेको।
कति हुन्छ आम्दानी दिनमा?
त्यो दुईवटामा भयो भने यसो 100-150 हुन्छ।
100-150 मात्रै है। अनि 100-150ले खानु पुग्छ त?
अब के गर्ने, यसो एक छाक खाएर पनि एक छाक नखाएर पनि बाँच्नै पऱ्यो।
त्यो त यहाँ गाउँलेले भनेको सुन्दै थियौँ, एक छाक मात्र खानुहुन्छ अरे, बेलुकाको खाना खानुहुन्न भन्ने सुनेको थियौँ।
बिहान त चिउरा मुरै।
बेलुका झन् यसो मुरै सुरै चिउराहरू ल्यायो खायो सुत्यो।
पैसै नभएको कारणले दाजु
अब के गर्नु त, अब त्यस्तै त भयो नि। अब खाउँ भने अब भातै पकाएर खाउँ, सब्जी नै पकाएर खाउँ भने अब भोलि कुखुरा ल्याउने पैसा साह्रो हुन्छ, कुखुरा ल्याउने पैसा पुग्दैन। अनि त्यो 10 रुपियाँको चिउरा मुरै ल्यायो, छोरालाई अलिकति बिहानको भात उमारिदियो, त्यो खुवायो, अनि बुढाबुढी त्यो चिउरा मुरै खायो, पुग्दै सुत्यो।
कति भयो भाउजू यसरी जीवन बिताइराख्नु भएको?
जीवन बिताएको त 6-7 वर्ष भयो।
यसरी नै अब एक छाक मात्रै खाँदै हुन्छ पहिल्यैदेखि,
एक छाक मात्रै, पहिलादेखि नै एक छाक
अनि बाँचिन्छ त एक छाक खाएर?
एक छाक खाएर बसिन्छ।
बाँचिन्छ है, बाँच्नु पर्दो रहेछ। सम्पत्तिको नाममा के के छ दाजु तपाईँको?
सम्पत्तिको नाममा यही छोराहरू मात्रै, छोरै मात्रै हो,
भित्र त्यही त घर, अब अगाडिबाट हेऱ्यो भने पछाडिको अरू जग्गा सग्गा सबै देखिन्छ। भाँडाकुँडा दुई चारवटा भाँडाकुँडा मात्रै छ, अरू केही छैन।
त्यही हो, केही छैन। एउटा साइकल छ, त्यो पनि कुखुरा ल्याउनुलाई सजिलो हुन्छ भने साइकल त्यो पनि अस्ति भर्खर किनेको साइकल नभए यहाँदेखिको नक्सल हिँडेर जानु पर्थ्यो, हिँडेर आउनु पर्थ्यो। अनि नक्सलको दुईवटा कुखुरा लिनु जानलाई अब 2 घन्टा ओहोर दोहोर गर्नु, आउँदा जाँदा 2 घन्टा लाग्थ्यो। अनि बल्ल बल्ल यो साइकल अस्ति यहाँ गाउँको बहिनीसँग त्यतिकै राखेर छ, यसो ल बहिनी मलाई दिएन भन्दा ल लानु नि त कतिमा लानु भने यसो 400-500मा लानु भनेर दिएको थियो। त्यो बनाएर अनि यो सजिलो त्यो एउटा साइकल छ।
सम्पत्तिको नाममा त्यही
साइकल
त्यही
जग्गा छैन तपाईँको।
छैन छैन।
अनि किन नक्सलै जानुहुन्छ त, पारीबाटै ल्याउनुहुन्छ त कुखुरा चाहिँ?
अब तपाईँको यहाँ पर्छ 220 रुपियाँ किलो पर्छ नेपाली, अब पारी तपाईँको इन्डियामा पर्छ भारे 100 रुपियाँ केजी भनेको 60 रुपियाँ, तपाईँको अब 40-60 रुपियाँ किलोमा फरक पर्छ।
हजुर
अनि तपाईँको 60 रुपियाँ किलोमा फरक पर्दाखेरि त 4 केजी कुखुरा ल्याउँदा मेरो त 220 रुपियाँ बाँच्छ यता किन्नुभन्दा।
हजुर
अनि उताबाट दुईवटा कुखुरा ल्याउँदा 220 रुपियाँ बाँच्यो भने त मलाई खानु पनि पुग्यो भनेर उतैबाट ल्याउँछु, सजिलो हुन्छ उतैबाट।
हजुर। कति रुपियाँ किलोको चामल खानुहुन्छ दाजु, कसरी छ?
55 रुपियाँ किलो।
हामी 50-55, सस्तो भनेको 50,
55 त्यति नै है सस्तो भने।
त्यति नै, सस्तो भनेको 50।
अनि उमेरमा त अब बल तागत हुँदाखेरि त धेरै कमाउनु भएको थियो होला नि त दाजु।
धेरै अब त्यतिखेर त कम्मर भाँच्यो, हरेक गऱ्यो नि, के गर्ने अब बुढेसकालमा अब थन्को लागि
अनि सम्पत्ति अलिअलि जोगाउनु भएन त केही नै छैन रहेछ है।
केही नै छैन, जोगाउनै सकिएन। अब उहिलेको कुरो सम्झ्यौँ, अब पछि पनि यही यस्तै भेल यत्तिकै भेल आउला, यही भेल त होला नि भनेर सोच्यो। अब त्यतिखेर चाहिँ कमाएको खाइसकिहाल्यो, अब पछाडि त्यो भेल रोकेपछि सकियो,
अनि अब यो उमेरमा आउँदा अलिकति शरीरमा तागत पनि छैन, अब छोरा पनि सानै छ, अब भोलिको दिनमा चाहिँ कसरी गरी खानु त दाजु?
सानै छ। अब हेरौँ न भगवान्ले कहाँसम्म डोराएर पुऱ्याउँछ त्यहीँसम्म त्यही अवस्थामा हिँडौँला।
अहिलेसम्म कसैले सहयोगहरू गर्नु भएको छैन है?
अँ।
अत्यन्तै दर्दनाक छ अवस्था दर्शकहरू, तपाईँले देख्न सक्नुहुनेछ। अब चुइँदो बर्खे झरीमा यो परिवारले कसरी रात कटाउन्, दिउँसो त जसोतसो छरछिमेकको घरमा ओत पाइएला, राति पनि एक दुई दिन त पाइएला, सधैँभरि अब बर्खाभरि त लगभग मुस्किलै पर्ने हुन्छ। तपाईँलाई आवश्यकता चाहिँ अहिले के को छ दाजु?
अवस्था अब तपाईँको मेरो झन् के छ भने अब एउटा सटर त्यो नगरपालिकाको सटर दिएको छ, त्यहाँ पकाएर खानु पाइँदैन भन्छ। अब पकाएर खानुलाई त्यो ग्यास चाहियो भन्छ, अब चुल्हा बाल्नु पाउँदैन भन्छ। अब ग्यास कहाँबाट किन्नु, अब भात खानु कि ग्यास किन्नु? अनि त्यो अवस्था त्यो ठुलो अवस्था त्यही हो मेरो। अनि मान्छेहरू ए भन्छ एउटा ग्यास राख्नु, भात यहीँ पकाएर खानु, यहीँ सुत्ने ठाउँ पनि छ, सुत्नु पनि हुन्छ। अब त्यो त ग्यास किन्ने पैसाले त भात खानु साह्रो परिरहेको छ, कताबाट ग्यास किन्नु? अनि ल त भनेर अनि त्यतिकै अनि यो घरमा आउँछौँ, बिहान पनि पकाउँछौँ, बेलुका पनि पकाउँछौँ। अनि दिउँसो झन् बेलुका भएपछि यता र सुत्ने बेला यता र उता गएर बरन्डातिर सुत्छु।
सटरमा सुत्दा पनि धेरै नै गर्मी हुन्छ है, यस्तो अवस्थामा झ्याल पनि नहोला सटरमा।
झ्याल
अनि यहाँको नगरपालिकाले है केही सहयोग दिँदैन त तपाईँहरूलाई? अब सदियौँदेखि तपाईँहरू त वाडाको घरमै बसिरहनु भएको रहेछ।
खोइ अहिलेसम्म केही सहयोग गरेको छैन। त्यही सटर बनाइदियो, त्यो पनि तिमीहरूलाई महिनाको 600 500देखि बेसी लाग्दैन। यो यहाँ बनेपछि सटर बनेपछि बेसी भनेको 500 रुपियाँ लाग्छ तिमीहरूलाई भन्थ्यो। पछाडि अब तपाईँको अहिले सटर बनाएपछि 1050 रुपियाँ लगाइदियो, 1050 रुपियाँ लगाइदियो महिनाको भाडा।
यता जा।
अनि महिनाको भाडा 1050 लगाएपछि अनि बत्तीको बिल पनि आफूले तिर्नुपर्ने, पानीको धाराको बिल पनि आफूले तिर्नुपर्ने। त्यसो गरेर लगभग 1500 रुपियाँ महिना पर्दो रहेछ तिर्नुलाई। अनि अहिले ती नै यसो बेलुका पनि ती दिनभरि कुखुरा काट्छौँ, बेलुका यसो भात सात यता आएर खान्छौँ, खाएर अनि सटर बुढी छोरा र बुढीलाई भित्र सटरभित्र आधी खोलेर सुताइदिन्छु, म बाहिर बरन्डामा सुत्छु।
हुन्छ, अब हामी अन्त्य अन्त्यमा आइसकेका छौँ। शब्दले बयान गर्नुभन्दा पनि भिडियोमा तपाईँले दृश्यमा धेरै कुरो देखिसक्नु भएको छ। यस्तो दर्दनाक अवस्थालाई कसरी पो बयान गर्न सकौँ र। हुन्छ दाजु, अब अन्त्यमा तपाईँलाई जति पनि दर्शकबिन दर्शक श्रोताले हेर्दै सुन्दै हुनुहुन्छ उहाँलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूले कमसेकम यसो दुःख अनुसार सहयोग गरिदियोस्। बाँचिन्जेल त मान्छेलाई मान्छेले सहयोग गरेर राम्रो हुन्छ, त्यति नै मेरो भनाइ।
के भन्न चाहनुहुन्छ भाउजू?
म त के भन्नु, के अरे नानीलाई स्कुल पढाउने पैसा खर्च हुँदैन, के अरे नानीलाई खानु ओर्नु पुग्दैन, बिहान स्कुल जाने बेलामा रुन्छ, पैसा हुँदैन आफूसँग खर्च, अनि त्यत्तिकै पठाउँछु।
हुन्छ भाउजू, धेरै धेरै धन्यवाद छ कुराकानी गरिदिनु भयो है त। हामी यो भिडियो जति पनि दर्शकबिनहरूले हेर्दै हुनुहुन्छ, यो भिडियो केही नसके पनि तपाईँहरूले सेयर मात्रै भए पनि गरिदिनु होला, राम्रो कमेन्ट गरिदिनु होला, भिडियो लाइक गरिदिनु होला। तपाईँहरूकै हातमा छ उहाँहरूको सहयोग कति उठ्छ, कसले सहयोग गर्छन् भन्ने। सक्नेले सहयोग गरौँ, थोरै आर्थिक सहयोग, नसक्नेले यो भिडियो सेयर भए पनि गरौँ। यति भन्दै बिदा चाहन्छु, धन्यवाद छ।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.